चितवनमा क्याफेमा खाजा खाएर बसिरहेका मानिसमाथि दिनदाहाडै धारिलो हतियार प्रयोग भएको छ। आज मंगलबार खैरनी नगरपालिका वडा नम्बर 8 स्थित आहार क्याफेमा खाजा खाइरहेका व्यक्तिलाई धारिलो हतियार प्रयोग गरी आक्रमण गरिएको हो। आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। खैरनी 8 स्थित आहार क्याफेमा खाजा खाइरहेका व्यक्तिलाई धारिलो हतियार प्रयोग गरी कुटपिट गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा राप्ती नगरपालिका 4 का मिलन रुम्बा र विशाल लामा रहेका छन्। गैडाकोट घर भएका सरोज छेत्री लगायतका 3-4 जना व्यक्तिहरूले क्याफेमा खाजा खाइरहेको समयमा दिपेन्द्र सिंह गोले, गणेश लामा र अमृत आचार्यलाई धारिलो हतियार प्रयोग गरी कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कुटपिटबाट गोलेको बायाँ हातको नाडीमा गहिरो चोट लागेको छ भने लामाको बायाँ हात र तिघ्रामा मध्यम चोट लागेको बताइएको छ। आचार्यलाई सामान्य चोट लागेको छ। घाइतेहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा संलग्नहरूको पहिचान भएको भन्दै कानून बमोजिम कारबाही गरिने बताउनुभयो।